ल दर्शन नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि पनि स्वागत छ दिपु भ्लग्समा। न्यू डे न्यू भ्लग। अनि म चाहिँ अहिले पोखरा आइसकेँ। अनि पोखरा आइसकेँ मतलब अस्ति त म उता थिएँ नि त काठमाडौँ, अनि काठमाडौँ थिएँ, अनि पोखरा आएँ। पोखरा आएर नि आज फेरि ट्रेकिङ हिँड्दैछु वे टु खुमाई डाँडा। अहिले चाहिँ हामी हेम्जामा छौँ, त्यही नै हेम्जामा पेट्रोल हाल्दै, त्यहाँ पेट्रोल हाल्दै बिहान हिँडेको नि त, अनि चिसो लाग्दो रहेछ क्या त्यो त। बिहान उठ्ने बानी छैन खासै, अनि न चिसो हानेको क्या, त्यही नै हो। अनि अहिले चाहिँ यहाँ पेट्रोल हालिरह दाइले। अब एकछिनमा भेट्नुपर्छ। मैले घरैबाट स्टार्ट गरौँ त भएको थियो, तर ढिलो भयो क्या। बल्ल 5 बजी उठेको थिएँ म, 5 बजी हिँड्ने भनेको ट्याक्कै 5 बजी उठेको थिएँ, अनि ढिलो भएर को को। अनि आज म सबै दिदीहरूसँग जान लाग्यो, दिदी र अनि मसँग चाहिँ एउटा दाइ हुनुहुन्छ, नर्मदा दिदी चाहिँ यहाँ होइसिन्छ। अनि हिजो फेरि सबै पेट्रोल पम्पहरू बन्द थियो, आज फेरि सब पेट्रोल पम्पहरू खुल्ला रहेछ। हिजो 500 रुपियाँको पेट्रोल हालेको उता ब्ल्याकमा, सब त्यो थोरै हुने त्यताको पेट्रोल त यहाँ हालेको बरु आधी नै हुन्थ्यो। त्यही नै हो। ल एकछिनपछि भेट्नुपर्छ, पिस आउट। ल है त एकछिनपछि भेट्नुपर्छ। अब कता हुन्छ सेकेन्ड स्टेपमा गएर भेट। यहाँ मैले पेट्रोल पम्पमा ट्याक्कै इन्ट्रो दिन मात्रै आएको, त्यही नै हो। ल अब एकछिनपछि उता गएर भेट्नुपर्छ। ल अहिले चाहिँ हामी हिँडिसकेको छौँ, अनि हेम्जाको पेट्रोल पम्पमा पेट्रोल हालेर हिँडिसकेको छौँ। अब यहीँबाट यस्तो दामी देखिएको छ। आज हामी सही टाइममा हिँडे जस्तो लागिरहेको छ, त्यही नै हो। अब एकछिनपछि भेट्नुपर्छ। यसरी चाहिँ चलाउनु हुँदैन है, त्यही भएर म यस्तो भन्न आएको। त्यही हो, अब एकछिनपछि भेटौँ। ल पिस आउट। ल बन्द गरिदिनु दाइ, ल समात्नु भन्नु न। ल अहिले चाहिँ हामी मिलन चोक आइसकेको छौँ। अनि हामी चाहिँ यहाँ मेडिकलमा, त्यो दबाईहरू, त्यो रुगाखोकीको दबाईहरू किन्यौँ। अनि त्यो के अरे मिठाई के भन्छ अरे,
जीवनजलहरू जस्तो के के भन्नु।
जीवनजलहरू किनेको थियौँ। अनि अहिले चाहिँ हामी यहाँ एउटा दिदीलाई कुर्दैछौँ, त्यही नै हो। अहिले चाहिँ हामी मिलन चोक आइपुग्यौँ देख्नु त। अनि त्यही नै हो। ल यही भन्न आएको म। अब एकैचोटि सेकेन्ड स्टेप भनेको, अब एकैचोटि उतै सेकेन्ड स्टेपमा गएर भेटौँ, धेरै हल्ला नगरौँ है। अब यही भन्न आएको म अहिले चाहिँ। ओए बन्दै हुन्न त यार। ल अहिले चाहिँ हामी सरिपाका आइसकेको छौँ। यहाँलाई चाहिँ यस्तै देखिन्छ है। हाम्रो साधन चाहिँ उ त्यहाँ पार्किङ गरेको। यहाँ चाहिँ होमस्टे टाइपको, होमस्टे होइन होटेल टाइपको। दिजूहरू यता बसिन्छ, दाइ चाहिँ उता आर्यन दाइ। यहाँ चाहिँ चिया सिया खाएर बल्ल हिँड्ने। ल अहिले चाहिँ हाम्रो ट्रेक स्टार्ट भइसकेको छ। चिया खाएर के अरे यो दाइ, यो ढाबको नाम के अरे? ए सरिफाकाबाट। यहाँबाट चाहिँ यस्तो है। आम्मामा। यहाँलाई चाहिँ हाम्रो ट्रेक स्टार्ट भइसकेको छ। मलाई अलिक चिन्नु भएन होला चस्मा र टोपीले गरेर, त्यही पनि चिन्नु भयो होला। ल ठिक छ, अब धेरै नबोलौँ, दिजूहरू माथि नै पुग्छ होला। हामी यहाँ धेरै नै बेर बस्यौँ अझै। अब सिधै कता हुन्छ बिच्चा बाटोमा गएर भेट्नुपर्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ एकछिन रेस्ट लिएर आनन्द चिया सिया खाएर गएको चाहिँ राम्रो, त्यही नै हो। अब बिच्चा बाटोमा कता गएर हुन्छ भेट्नुपर्छ। Peace out. ल अब चाहिँ हाम्रो ठ्याक्क यहाँबाट चाहिँ अफिसियली ट्रेक स्टार्ट भयो। तपाईँहरू यहाँ तल साधन राखेर सिधै आउन सक्नुहुन्छ कि त्यहाँ होमस्टे के अरे होटेलमा गएर गर्न सक्नुहुन्छ। अनि अब चाहिँ हाम्रो ट्रेक स्टार्ट भयो भनौँ। अनि हिमाल, वाउ। अब त्यही हो, अब पावर ब्याङ्कमा चार्ज गर्दै जानुपर्छ। दिदीहरू कहाँ पुगिसक्छ होला, त्यही अब एकछिनपछि भेट्नुपर्छ। Peace out. म चाहिँ अहिले यहाँ आइपुगेँ, अनि म चाहिँ यहाँले रेस्ट लिँदैछु। दिजूहरू चाहिँ तल नै होइसिन्छ। अनि म यहाँ चाहिँ आएर म अलिक कन्फ्युज भएँ क्या, यता जाने कि यता जाने कि कता जाने। ऊ त्यहाँ चाहिँ देख्न त लेखेको ल हेर्नु, खुमाई भनेको चाहिँ यता देखा एरो। अनि घामतारा, घामतारा चाहिँ उता देखाएको छ। अनि यहाँ बोर्ड पनि छ कि एउटा, इले खर्का भन्ने चाहिँ यता देखा, यतै होला मलाई जहाँसम्म लाग्छ यतै होला। अनि ऊ त्यहाँ तल चाहिँ यता जाने बाटो पनि थियो, दोबार थियो, तर म चाहिँ यही बाटो आएँ। अनि जे हुन्छ देखा जाएगा भन्दै। अनि खुमाई चाहिँ यता यारो देखा भनेपछि यतै होला, हामी जानु खोजेको खुमाई नै हो भनेपछि यतै होला सायद। अनि म चाहिँ अलिक धेरै नै माथि आइपुगेँ जस्तो लागिरहेछ।
अघि नै आर्यन दाईसँग हिँड्थेँ नि त, आर्यन दाई चाहिँ बिस्तारै बिस्तारै हिँड्दै हिँड्थ्यो, म चाहिँ खुवाइ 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 नरोकिकन रोकिने 3 कति 6-7 सेकेन्ड 6-7 सेकेन्ड गर्दै रोकिँदै हिँडेको थिएँ। अनि यहाँ आइपुगेँ। म चाहिँ अरूभन्दा निकै नै छिटो आइरहेको छु। दिजूहरू चाहिँ कति मिनटमा आउनुहुन्छ है त। म चाहिँ यतिमा चाहिँ यहाँ आइपुगेँ। दिजूहरू चाहिँ कतिमा आउनुहुन्छ अहिले हेरौँ है त। म टाइम हेरेँ होइन, टाइम हेर्छु अब एकछिनमा फेरि। त्यही हो, अहिले चाहिँ म यहाँ आइपुगेँ। अहिले चाहिँ 9:21 भएर रहेछ। म चाहिँ 9:20तिर यहाँ आइपुगेँ भने चाहिँ दिजूहरू चाहिँ कतिमा आइपुग्दो रहेछ यहाँ। म दिजूहरू आएपछि बल्ल हिँड्छु यहाँबाट चाहिँ। दिजूहरू चाहिँ कतिमा आइपुग्दो हुँदो रहेछ हेरौँ। अहिले चाहिँ हाम्रो आर्यन दाई 10 मिनटको डिस्टेन्समा आइसक्नु भएछ। म 10 मिनट कुरेँ आर्यन दाईलाई।
मिल्दैन होइन यो।
अनि दिजूहरू चाहिँ अझै नै आइसकेको छैन। प्रकृति दिदी नै गएको, प्रकृति दिदी चाहिँ जानुभयो, बिस्तारै बिस्तारै हिँड्दै गर्नुहुन्छ। नभए त दिजू चाहिँ आउँदै भइसिन्छ होला सायद।
म खरेको भइसक्यो यार।
अब हामी पनि एकैछिनमा हिँड्ने। अझै नै आइसकेको छैन दिजूहरू, बिस्तारै बिस्तारै आइसिन्छ, केही छैन। मलाई पनि रेस्ट भयो एकछिन, अनि अब बिस्तारै बिस्तारै हिँड्ने, त्यही नै हो। म चाहिँ हिँड्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ पुनः अलिकति कन्फिडेन्स आयो है, यति हिँडेर चाहिँ त्यही नै हो। अब बिस्तारै बिस्तारै हिँड्छु, धेरै आत्तिएर नि हिँड्दिनँ। यति हिँडेर चाहिँ मलाई हिँड्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स आयो, त्यही नै हो। अब हिँड्ने बिस्तारै बिस्तारै। Peace out. अहिले चाहिँ हामी हिलीखर्क आइपुग्यौँ फाइनली। अनि यहाँ चाहिँ होटल रहेछ, होटलको नाम चाहिँ के हो कुन्नि मलाई चाहिँ थाहा भएन। अनि यही हो हिलीखर्क। अहिलेसम्म चाहिँ ठिकै भइरहेको छ, न गाह्रो न सजिलो, ठिकै भनौँ न। त्यस्तो भाटी गाह्रो पनि भएको छैन, त्यस्तो भाटी सजिलो पनि भएको छैन। यही हो हिलीखर्क चाहिँ। यहाँ तपाईँहरू रेस्ट गर्न सक्नुहुन्छ, खाना खाजा खाएर। हामी चाहिँ खाना खाएर जान्छौँ। दिजूहरूले के अर्डर गर्छ त्यही नै हो। एकछिन अब सिनेमेटिक हान्छु अनि भित्र जान्छु। यहाँसम्मको उस चाहिँ मेरो ठिकै भइरहेछ भनौँ न। मलाई यसले दिन चाहिँ गर्मी भएकै हुन त, त्यही पनि ठिक छ। एकछिन सिनेमेटिक हानौँ है त। ल अब चाहिँ हिलीखर्कबाट हामी माथि जाँदैछौँ। हामीले चाहिँ खानासाना खाएर एकैछिन 5-10 मिनट रेस्ट गरेर हिँड्न मेरो चार्जर यार यस्तै हुन्छ कि। अनि 5-10 मिनट रेस्ट गरेर हिँडेको छौँ। अनि मलाई नेट रहेछ नि त्यहाँदेखि, म यत्तिको आनन्द टोलाएर बसिरहेको, नेट रहेछ थाहै नपाइरहेको। एनसेलको टावर 0, 1% नि देखेको छैन। अनि म त नेट म त अनि एनसेलको टावर त देखाएँ नि त, नेटको टावर होला भनेर भने जस्तो लाग्यो, तर नेट रहेछ लास्ट टाइममा 5 मिनटमा मात्र थाहा पाइरहेको। अनि त्यही हो, 5 मिनट एकछिन चलाएँ अनि फेरि वे टु कर्पु डाँडा। यहाँबाट नर्मली नि पनि कति 6 घन्टा लाउँछ भन्दै थियो नि, 5-6 घन्टा लाउँछ भन्दै थियो बाजेले। अब कति घन्टा लाउँछ let's see होइन, त्यही नै हो। ल पिस आउट। कस्तो पागल जस्तो कर्पु डाँडा दिएको मैले अघि फेरि, कर्पु होइन खुमै डाँडा, खुमै डाँडा। ट्रेकिङ हिँडेको मान्छे अरे कता हिँडेको पनि कन्फ्युज हुने, खुमै डाँडा खुमै। भर्खरै मैले एकचोटि रिचेक गरेको थिएँ क्यामेरा कस्तो आयो भनेर, अनि क्यामेरा त ठिकै आएछ कि मलाई त्यस्तो लाग्यो, तर ठिकै लाग्यो मलाई चाहिँ। तर कर्पु डाँडा वे टु कर्पु डाँडा भनेको कि मैले त्यहाँ, सरी फर that, खुमै डाँडा खुमै डाँडा। अहिले चाहिँ 12:20 भएको छ, म्याक्सिमम् 5-6 घन्टा लाउँछ भन्नुभएको थियो त्यहाँ बाजेले। Let's see कति लाउँछ होइन। त्यही नै सब अगाडि हिँड्नु भयो दिन्छु सब म। अनि चाहिँ म लास्टमा छु, अब म भेट्छु एकछिन नबोलिकन, मोबाइल नचलाइकन। त्यही नै पिस आउट। अहिले चाहिँ म हो यहाँ आइपुगेँ, दिजूहरू चाहिँ तलै भइसिन्छ। म चाहिँ यो अघि नै बाजेले 1 घन्टाको चाहिँ ठाडै उकालो हो भन्नुभएको थियो, त्यो 1 घन्टाको ठाडै उकालो चाहिँ कटाएर बस्छु सोचेको थिएँ, सकिएन बा सकिएन, लोद परियो यार। म त एक घन्टाको उकालो त अब कट्न लाग्यो होला सोचेको त अझ 35 मिनट अरे। ओहो, त्यही भएर म यो 35 मिनट देखेर अनि एकछिन त रेस्टै गर्नु पऱ्यो भनेर अनि बसेको छु। दिजु तल बस्दै आइसकेछ होला। अरूभन्दा नि अघि लास्ट थियो नि त, अनि बिस्तारै हिँड्नु भन्दाखेरि सर्ट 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 एक्लै हिँड्यो भने, बरु अलिकति चाँडो पुगी, चाँडो अलिकति इम्प्रुभ भयो जस्तो अलिकति चाँडो हिँडिँदो रहेछ कि। अनि बरु म सर्ट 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 हिँडेँ, अनि फेरि एकछिन बस्छु, अनि रेस्ट पुगेपछि फेरि सर्ट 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 हिँड्छु सोचेछु कि अरे के हुन्छ। एक घन्टा चाहिँ नहिँड्छु भनेको कहाँ सकिने यार, लोद परियो, नसकिँदो रहेछ। अझै 35 मिनट अरे, एकैछिन 5 मिनट रेस्ट हान्नै पऱ्यो यार। यस्तो अब गलिन्छ भोलि झर्ने बेला के गर्ने हो। हो लोद परियो चाहिँ एक घन्टाको उकालो नन स्टप हानिदिउँ भनेको नसकिने। एकछिनपछि भेटौँ अब। अहिले चाहिँ हामी के अरे दिजु, चिचिमले हो कि के अरे? अहिले चाहिँ हामी चिचिमले कटिसकेका छौँ। यो तलबाट चाहिँ चिचिमले आउन 1 घन्टा लाग्दो रहेछ नआउने। अनि यहाँबाट पनि फेरि रेस्ट क्याम्पसँग 1 घन्टा, त्यसपछि 3 घन्टा। अब चाहिँ देउराली चिचिमले कटिसक्यौँ हामी। चिचिमले कट्यो भन्दा पनि 10 मिनट माथि आइसक्यौँ। अब चाहिँ देउरालीबाट फेरि 4 घन्टा होला लगभग। अहिले कति बजे यार, 1:30 भयो होला कि 2 बजे होला। 5 बजीसम्म चाहिँ पुगिन्छ कि, 2 हुन्छ 3 4 5 4 घन्टा, 3-4 घन्टा भनेपछि त ओहो 6 बजी पुगिन्छ कि यार। 4 घन्टा भनेपछि त अझै 4 घन्टा लाउँछ अरे। यहीँबाट देउराली पुग्ने 1 घन्टा, त्यसपछि अन्तबाट 4 घन्टा कि 3 घन्टा भन्ने जस्तो लाग्थ्यो। के हुन्छ अझ यस्तो सिधा बाटो, अघि चाहिँ डेन्जर ठाडै थियो, अब चाहिँ खासै ठाडा छैन ठाडो छैन जस्तो लागेको थियो, भने जस्तो लागेको थियो। अनि ठाडो चाहिँ रेस्ट क्याम्प पुगेपछि चाहिँ लास्टको 1 घन्टा चाहिँ डेन्जर ठाडो छ भने जस्तो लागेको थियो घुमे डाँडा पुग्ने बेलासम्म। त्यही हो, उकालो सकियो र अब त सबै बाटो होला भनेको त फेरि उकालो, यस्तो ठाडै उकालो है।
आउने भए त भइहाल्थ्यो नि।
देउराली 2 मिनट्स अरे। यही देख्दा नि कति खुसी भएको यार है दिदी।
हजुर, अब त्यत्रो घन्टा त हिँड्यो, अब 3 घन्टा त हिँड्यो होला नि यार।
अझै 3 घन्टा।
तर लास्टै त्यस्तो गाह्रो होइन झन्।
ल अहिले चाहिँ हामी फेरि देउरालीबाट हिँडिसकेको छौँ। अब चाहिँ लगभग I think 3 घन्टा। नक्सा म्याप हेर्दा चाहिँ तर नजिकै छ। अघि नै हामीले कहाँ चिचिमले होइन यार, अघि नै हामी खाना खाएको ठाउँबाट यहाँ देउराली आएसम्मको जतिको टाढा देखा छ क्या हो। तर डेडली उकालो छ कि। म यता म्याप राखिदिन्छु है, ल म्याप हेर्नु होला एकछिन। ल म्याप हेर्नु भयो होला। म्याप चाहिँ डेडली उकालो छ कि, आफै हेर्नु न, फेरि रिचेक गरेर हेर्नु न। डेन्जर डेडली उकालो छ कि। यहीँ यो चिचिमलेबाट यहीँसम्म आउँदा त डेन्जर डेडली उकालो थियो झै। यहाँ त डेन्जर उकालो रहेछ। म्यापमै डेन्जर उकालो छ भनेपछि डेन्जर उकालो होला। अघि नै अङ्कलहरूले पनि भनेको थियो डेन्जर उकालो छ भनेर। लास्टको पनि त्यही नै हो। अब कति बजी पुगिन्छ झ्याउला, मलाई थके लागिसक्यो। तर त्यस्तो अलिक थके पनि लागेको छैन। हामी फर्स्टमा हिँडेको ठाउँबाट यहाँसम्म आए जत्तिकै होला लगभग हामी वहाँ पुग्नु।
ल स्टे ट्युन, पिस आउट। यो चाउरे भ्लगको त यहाँ पनि आएर रहेछ त, चाउरे भ्लगको स्टिकर यहाँ पनि छ। त्यो तल के भन्छ अरे देउरालीमा त्यहाँ उता तलको पट्टिको पनि थियो, यहाँ पनि रहेछ। त्यो चाहिँ पहिला उस भ्लग बनाउँथ्यो कि के भन्छ अरे पठाउ भ्लग, नाइट भ्लग। मैले त्यहाँबाट पहिला पहिला त्यसको घरिघरि हेर्थेँ। अहिले यो पसल बन्द रहेछ। अन्त मैले पहिला यो भिडियोहरूमा देखिरहेको थिएँ मदाईको।
घुम्नु पर्यो नि उमेरमा पनि, रहर भनेको घाँस दाउरा गर्दै सकियो, अब त घुम्नु।
यो आन्टी चाहिँ हिँड्दो रहेछ कि हरिबिली हामी सँगसँगै आइदिएछ। अघि नै कहाँ पछाडि यो भएको आन्टी अघि नै हो कि यो आन्टीले त्यहाँ दोहोरी गाउँदै आउनुभएको।
लामो भन्थ्यो त, ठुलो भन्थ्यो त कहाँ।
ठाउँमा केही न केही व्यवस्था गर्छ।
के हो खरे हो कि के हो कि के त्यो कस्तो कस्तो उसहरू छ नि हुन्छ नि।
ऊ त्यो नाङ्गो डाँडो सुरु भयो नि, ऊ यो चाहिँ रेस्ट क्याम्प हो के अरे, यो कुहिरो लागेको यो रुखहरू भएको। फेरि यहाँबाट 15 मिनट जति हिँडेपछि त्यो ठाडो उकालो सुरु भयो।
15 मिनट रेस्ट क्याम्प
रेस्ट क्याम्पबाट त्यता 15 मिनट जति हिँड्नुपर्छ। यहाँबाट त रेस्ट क्याम्प जान लाग्छ नि लगभग तपाईँको 50 मिनट 1 घन्टा जस्तै लाग्छ।
कति हो र? उहाँ टुप्पोको चाहिँ खुमे डाँडा हो त्यो।
ऊ त्यो होटेल देखाएको
ओ ल उहाँ निलो निलो होटेल सोटेल देखिरहेको चाहिँ
हेर्दा त यहीँ देख्छ के अरे।
त्यो चाहिँ खुमै डाँडा। हेर्न यस्तो डेडली उकालो छ त। अनि आमा वहीँसम्म अब रेस्ट क्याम्प पुग्ने 45 मिनट अरे। हजुरले पनि देख्नुभएको थियो?
अँ भाइ हेरेको थियो।
मैले पनि देखेको थिएँ कि यो कुकुरलाई।
यहाँ त कस्तो कस्तो जस्तो है।
मैले धेरै जस्तोको भ्लगमा देखेको थिएँ, आज रियलमा पनि देखियो। धेरै घुमाएर रहेछ कि। Finally I'm in a rest camp. हो अझै खुमे डाँडाको आमामामा एकछिन रेस्ट गर्छौँ अनि दिजूहरू आइसकेपछि जान्छौँ। अब यो डाँडा चढ्न चाहिँ I think 1.5 hours अनि म्याक्सिममै लागे नै 2 आवर्स जति, नत्र भए 1.5 I think. अङ्कलले भनेर पनि हो। यस्तो हेर्नु त आमा कति उक्लिन पर्ने होला त आमा। अहिलेदेखि मिठो रगेल आयो। अब एकछिन रेस्ट गरेपछि यो कस्तो हुन्छ। ल त्यही नै हो, एकछिनपछि भेट्नुपर्छ। अहिले चाहिँ
दिदीहरू त आधी बाटोमा पुगिसक्यो।
आधी बाटो पुगिसक्यो नि त यार। अँ उहाँ पुगिसकेछ। हाम्रो हामी नि हिँड्ने भनेको। अनि हाम्रो यहाँको मोलो दाई, यहाँको त होइन कि माथिहरू दाईको होटेल। अनि दाई र म हामी सँगै जाम्ला कि सँगै जाम्ला भाइ भन्नुभयो। अनि सँगै जाम्ला दाजुभाइ गफ हान्दै भन्नु त भनिहाल्यो। दाई भित्र बिजी हुनुहुन्छ, फेरि हामीलाई रोक त भनिहाल्यो। फेरि ल ल दाई भनेपछि दाई फेरि के एक्लै हिँडिदिने भनेर फेरि दाईलाई कुर्दै खाऊँ। हाम्रो मोलो दाई एकदम बिजी हुनुहुन्छ, अहिले आएर देखाउँछु म हाम्रो मोलो दाईलाई। ए म आएको यहाँ 1.5 घन्टा त भइसक्यो होला यार। म अहिलेसम्म उहाँ माथि पुगिसक्थेँ कसम। म यहाँ चाय पनि नखाइकन बसेको भए कि, तर बसेँ यहाँ आएर बसेँ। अनि आज भ्लग एडिट गर्दै थिएँ अलिअलि, अनि भ्लग एडिट गरेँ अनि चिया खाएँ। के गर्दा 1.5 घन्टा 1 घन्टा त भयो होला, नत्र अहिले म उहाँ माथि पुगिसक्थेँ। त्यहाँदेखि केही छैन, नो वरिज, जे हुन्छ राम्रो लागि हुन्छ। ल त्यही नै हो। अब मुलो दाइ आएपछि भेटाउँछु म एकैचोटि। ल हाम्रो मोलो दाई, हेलो मेरो मोलो दाई, मोलो दाइले मलाई कुराइदिने है।
हेलो, कुरायो कुरायो, अब फेरि कुदाउँछु नि त।
ओ मल्लाले हामी कतिको माथि हाइटमा ल्याउनु दाइ, कति मिनटमा यहाँसम्म ल्यायो?
अब हामी
होइन यहाँसम्म आउनु त 20 मिनटको है, हामी त चाँडो आइयो आउनु त होइन।
चाँडो हामी 10 मिनट लाग्यो।
हजुर र म सँगसँगै आएको थियौँ होइन माथि, त्यतिखेर हिँडेको त पुगिन्थ्यो है।
पुगिन्थ्यो अहिले त कर्तलै पुग्थ्यो।
कहाँ पुग्यो, नेट चलाएर बसिन्थ्यो होला। मलाई राख्नु त शब्द दुई तिन चार शब्द ढुक्क।
अब हामी अहिले हेलमेट डाँडा भन्छ यो ठाउँलाई, हेलमेट अस्ति छ है उता पछाडि।
यी ट्याक्क डट हेलमेट जस्तो रहेछ। अनि
ल सबैजना अब खुमै आउनु होला, रमाइलो छ ठाउँ।
दाइको होटेल पनि छ, अनि दाइको होटेल पनि यसो आउनु मन छ भने भिजिट do visit, नाम भनिदिनु त दाइ।
मेरो ग्रिन कटेज हो, चिचिम्लेमा चिचिम्ले कटेज हिले पनि छ।
हजुर हजुर
अनि हाम्रो अहिले बुङ्गातिर पनि छ है, माथि बेस क्याम्पतिर पनि।
हस्, कन्ट्याक्ट नम्बर नि भनिदिनु न त।
मेरो 9806509377 है।
ल हाम्रो मोलो दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन दाइ? दाइले मिठो कुदायो यार, दाइलाई पछि पछि भेट्छु भनेको नसकिने है दाइ। हामी त भर्खर, हामी धन धन के अरे हामी त अझै यङ नै छौँ।
सकिन्छ सकिन्छ एकदम।
दाजु अलिकति एज भएको मान्छे पनि आम्मा दुगुर्दिने यार, रनिङ हाने जस्तो गरिदिने यार। हैट हामी अघि नै त्यहाँ आएको भए त अहिले मस्त पुगिने है।
ल पुग्छ हामी अब आधा घन्टामा।
पुग्छ दाइ, बस्नु नि दाइ एकछिन यार।
ल बस्ने होइन, धेरै बस्यो भने जाडो भयो कि।
दाइ पुल छ कि छैन? पुल हान्न मन लाग्यो यार,
पुल छैन भाइ, पुल चाहिँ
कस्तो पुल हान्न मन लागिरहेको थियो यार। पुल भएको दाजुभाइ हान्नुहुन्थ्यो नि है, हजुरले हान्छ कि हान्दैन दाइ पुल?
हुन्थ्यो के अरे, हुन्छ पुल स्नोकर सब पौडा।
ए यार हजुरआमा हान्थ्यो नि है। ल एउटा भिडियो म यस्तो सिनेमेटिक टाइपको बनाउँछु दाइ, अनि जाम्ला है।
ओके
ल इन्स्टाग्रामको लागि पनि चाहियो नि पोस्ट।
चाहियो चाहियो।
ल हाम्रो मोलो दाइ चाहिँ यही हो। ल एकचोटि चाउ हाम्रो मोलो दाइ अलि पछि फोटो हान्नुपर्छ। हामी फेरि मोलो दाइ र म चाहिँ हिँडिसकेको छौँ। वाउ हेभेन हो क्या यार, तर यार मोलो दाइ चाहिँ ठुइ ठुइ नसकिने यार मोलो दाइलाई। मोलो दाइ कति मिनट लाउँछ चाहिँ? आधा घन्टा? 45 मिनट देखाएको, तर हामी 8 घन्टा है। मोलो दाइसँग हिँड्यो भने चाहिँ 8 घन्टा। मोलो दाइले मलाई मिठो ठकान हान्ने यार, मलाई नाइस निन्द्रा लाउने भयो। अब एकैछिन माथितिर कता गएर भेट्नु पर्छ त मोलो दाइ है। मोलो दाइसँग मैले भर्खर एउटा दामी सेल्फी पनि हाने फोटो, त्यो फोटो मैले यता राखिदिन्छु कतै, ल क्लिक्क गरेर।
Hello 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 hello. उता दाइलाई नि।
अहिले चाहिँ हामी फाइनल्ली लगभग लगभग आएन सोल्टी दाइ है। लगभग कति मिनटमा आइहाल्दा हामी?
45।
1.5 घन्टा, 2.5 2 भनेको त दाइले यार लगभग 1 घन्टामा ल्याइदियो यार, ल्याइदियो। मतलब दाइको पछि पछि हिँडेको नछोडिकन दाइ है, मिठो ल्याइदियो। दिजूहरू हामीभन्दा 20 मिनट अगाडि हिँड्थ्यो होला है, 20-30 मिनट अगाडि हिँड्थ्यो त्यो दिजूलाई हामी नागिसक्यो। अनि दाइ भरे भाइलाई के छ त नि व्यवस्था? चिसो तातो डान छैन, चिसो तातो भाइलाई छैन,
भरे यस्तो डान्स हुन्छ ब्यागको हुन्छ, व्यवस्था हुन्छ।
फिक्स हो होला नि है। भाइलाई त ट्याक्क होइन, फिक्स हो नि दाइ। ल अहिले दाइसँग म इन्स्टामा फ्रेन्ड पनि हुन्छ नि दाइ, र मेरो पोस्ट यस्तो गरेको पोस्ट छ त्यो नि हाल्छु दाइ है।
ओके,
अनि दाइ के हो त नि कानमा भाइटिका त कानमा पो क्या हो।
ठिकै हो, कान पनि हुन्छ निधार पनि हुन्छ।
अनि आज त मलाई जसले पनि गुरुङ लामा मगर भने नि दाइ यार। हजुरले फर्स्ट सुरु भेट्ने बेला मलाई के भन्नुभयो अरे?
गुरुङ
कुन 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 हो के हो कुन हो के हो भने मैले जाम याले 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 मोलो दाइ भनेको त। अनि कुन पद कि, अनि यता बिचमा आएर के भन्नुभएको थियो हजुरले? कुन पदको के अरे
कुन गुरुङ?
कुन गुरुङ हो अरे? अनि म त के भन्नुहुन्छ दाइले, अनि गुरुङ होइन नि दाइ होइन, छक परिरहेको। अनि अघि नै एउटा दिदीले नि भन्नुभएको थियो, भाइ तिमी लामा हो भन्थ्यो। अनि कहाँ लामा हो नि, ठकुरी हो भने अनि हाँस्दै हुनुहुन्थ्यो। You looks like लामा भन्दै थियो। त्यो दिदी त अहिले पुगिसक्यो होला, त्यो दिदी र म सँगै आएको थियौँ। त्यो दिदी भन्दा पनि 5 मिनट अगाडि आएको थियो होला, त्यो दिदी त अहिले मस्त बसिरह होला। बेलुका चाहिँ हामी दाइको होटेलमा बस्ने जस्तो कुरा भएको छ कि के हुन्छ दाइ होइन? दिदीसँग कुरा गर्नुभयो भइसक्यो दिदीसँग कुरा?
दिदी तल आउँदैछ।
ल ल पिस आउट। अहिले चाहिँ हामी ट्याक्क खुमे डाँडा आइपुग्यौँ दाइ होइन। दाइकै पछि पछि लाग्यो, दाइले आफ्नो होटेल लैजान खोज्यो दाइले, दिदीले के भन्नुहुन्छ मलाई थाहा छैन। अहिले दिदी अन्त्य होटेलमा बस्ने भने म फेरि फर्किनुपर्छ दाइ यार। कुरा गर्नु न एकछिन बसौँ। कुन हजुरको होटेल? अनि कहाँ माथि जान्छ नि दिदीहरू?
तलै हो क्या, यतै हो क्या जाने।
त्यो होटेल नि यतै हो, हामीले भनेको होटेल।
अब भनेको हो कि कता
अनि दाइ जति माथि चढ्यो त्यति नै अक्सिजनको लेभल कम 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 हुँदै जाँदो रहेछ कि। अहिले लेक लागिरह यार है दाइ, सास फेर्न डेन्जर गाह्रो हुँदो रहेछ। डेन्जर त नहर्नु हेर्नु न, आए डेन्जरै अलिक गाह्रो भइरहेको कि सास फेर्न। ग्लोभ्स सब्स लाउनु पऱ्यो। यही हो खुमै डाँडा, welcome to Khumai डाँडा। ओहो फाइनली खुमै डाँडा हाम्रो मोलो दाइकोमा हो। हाम्रो मोलो दाइ चाहिँ त्यहाँभित्र हुनुहुन्छ, दिजूहरू चाहिँ तल हुनुहुन्छ। अब दिजूहरूले के भन्छन्, यहीँ बस्ने भए यहीँ बस्ने, न त म तल फर्किन्छु। दिजूहरूले जे भने त्यही हो। म त बबालदेखि यार। आमामामामामामामा ओहो हात त डेन्जर आइसी जस्तो भयो यार, चिसो न चिसो मिठो आइस जस्तो भयो, चल्दै चल्यो होइन। यता चाहिँ ग्लोभ्स लगाएँ। मार्दी मार्दी भन्न आज थु कस्तो खुमै अहिलेसम्म मार्दी अरू अरू भनेको भने चाहिँ sorry, I'm very sorry. यो चाहिँ खुमै खुमै। हाम्रो मोलो दाइ ऊ त्यहाँ हुनुहुन्छ पछाडि, बिजी हाम्रो बुढा। मोलो दाइ नेट हानौँ न,
नेट त भाइ उसो हो यार, रिचार्ज गर्नुपर्छ यार। रिचार्ज चाहिँ यहाँ राखेको छु यार।
भ्याइएछ
होइन, रिचार्ज किन्नुपर्छ क्या,
नेट छ भन्नु आएन।
नेट छ तर किन्नुपर्छ क्या।
ल दाइ ल, एकछिनमा भेट्नुपर्छ अब। ओहो मिठो जाँडो हुँदो रहेछ यार। अहिले चाहिँ म आर्यन दाईलाई लिन जाँदैछु। आर्यन दाई चाहिँ गायब, मै गायब हुन आँटिसकेँ यहाँ बाटो तल झर्ने बाटो नदेखेर। हाम्रो मोलो दाई कहाँ गएछ बुढा? अघि बोलाइरहेको थिएँ म, फेरि त्यहाँ भिडियो बनाउन थाल्यो। बुढाले बोलाउनु त बोलाएको थियो, रिचार्ज गर्न जाऊँ आऊ भाइ भन्दै थियो। मै झुक्किसकेँ यार। आर्यन दाईले लिन जानु लागेको म। माइको बाटै देख्दैन, डच्च जाडो आयो आकुरी, हात त डेन्जर कट्यो। म कहाँ आइपुगेँ मलाई थाहै भएन। हाम्रो मोलो दाईको नम्बरै लिएन कि मैले, नम्बर भिडियोमा त छ कि मलाई भिडियो हेर्न झ्याउ लाग्छ। आर्यन दाई फेरि कहाँ गयो यार, मोलो दाई नि कहाँ हरायो। दिजूहरू चाहिँ माथि भइसकेको रहेछ, प्रकृति दिजूहरू नि हराइसक्यो रहेछ। म प्रकृति दिजूलाई माथि भेटेँ, आर्यन दाईलाई चाहिँ खोज्न जान लागेको। मै हराउँछु जस्तो लागिरहेको छ। एकछिनमा भेटौँ है मोबाइलमा समातौँ ल। मैले चाहिँ आर्यन दाईलाई भेट्दै भेटिनँ यार। त्यो तलसम्म चाहिँ गएको थिएँ, तर त्यहाँ तल जानै सकिनँ, एकदम लेक लाग्यो। हात त अनि यस्तो कट्यो, मुठी गर्ने भयो, यस्तो सुन्ने जस्तो सुन्ने जस्तो हो। नेटवर्क पनि देखाइन कि। मलाई दाइ मलाई बुढा कहाँ हरायो? अघि नै बुढाले जाम त भन्दै थियो, त्यतिखेर फेरि भिडियो खिच्न थालेँ। अनि आर्यन दाइ नै हरायो। हरायो भने आउँदै त छ होला कि, तल त गएको हो कि, त्यहाँदेखि तल जानै मन लागेन कि, यस्तो चिसो चिसो माकुरी। धत्, उहाँ तलसम्म त पुग्यो नि सिँढीसम्म यहीँबाट लगभग त 10 मिनट्स 15 मिनट्स माथि चढ्नै कति लाग्यो, सकिएन। अहिले आफै आउँछ होला भनेर फेरि आइदिएँ। जानु त पर्ने हो कि के भन्दा नि आफै सकियो होइन, यस्तो लेक लाग्यो जस्तो फिल भयो। मोलो बुढो त यहाँ छ कि मोलो दाइ नेट हालौँ न यार। हाम्रो मोलो बुढोलाई भर्खरै भेटियो, कता छ बुढो भनेको त चाबी खोज्दै।
भाइ भाइ, ए आफूहरू यता हो, यतापट्टि कोही छैन नि है।
यहाँ दाइ मेरो
आफू आफ्नो अर्को साथी नि त्यो आउँछ नि त्यहाँ, यसो हेर न,
त्यो त आउँदै आएन कि, म उहाँ सिँढीसम्म गएको आउँदै
आउँछ नि,
नआयो, हामी दुईजना सुत्नु हो नि।
नआयो, कस्तो नआयो, आउनु त पऱ्यो बिचरा साथी।
आउँछ नि।
अहिले अन्त बसेको होइन, यहाँ आउनु होला।
बिचरा त्यो अलिक हिँड्न होइन, हिँड्न अलिक गाह्रो भएर हो क्या।
यहीँ आउने, हामीसँगै आएको हो आउनु त।
ए त्यसो भए त अहिले आइहाल्छ नि।
ल हिँड्नु जाऊँ, ए जाडो भयो,
ल ढोका लाउनु है, अहिले आउँदा।
ढोका लाग्यो त दाइ। कहाँ त नि अब
अब त्यहाँ डाइनिङमै भयो नि।
ल जाऊँ त, नेट हालौँ न अनिको।
नेट हो, यताको नेट थियो यार भाइ मेरो नि।
यो मोलो बुढोले के भने अघिदेखि नेट हानिदेऊ भनेको।
के भन्छ भन्छ बुढो बिचरा, बुढो नि दिन्छ बिजी छन्। मलाई दाइ भनौँ न, डिसरेस्पेक्ट गरे जस्तो हुन्छ। अनि आफ्नै मोबाइल दिएर पठा, कान्छ उता गएर चला त यार भन्यो बिचरा मिठो बेजी छ बुढो। यहाँ स्क्यान हान्छ अब कसो कसो यहाँ बुढोकोमा त चलेको, मेरोमा चल्दै चलेन फेरि। एकछिन मेरो रुम यहाँ छ, अब यहीँ बसेर चलाउँछु म। अरे दाइ सुतेछ यार, सुत्नु सुत्नु, म त यता र उति हिँडेको हिँडै भयो यार। अघि लक खोलेर दिएको थिएँ बुढोले, फेरि मैले बन्द गरिदिएछु कि फेरि लक खोल्न जानु लाग्यो। अनि यहाँ त यहाँसम्म आउँदाखेरि नेट चलेको थियो यार, त्यतिखेर स्क्यान हानिहाल्नु पर्दो रहेछ। छ्या ठिस भयो नि यार, बुढोकोमा 4% भइसक्यो। अब स्वाट्टै ल्याएको छ, छ्याचाडो पासपोर्ट हान्न लगाएर यहाँ आएर स्क्यान हान्नु पऱ्यो। ओहो यो नेटको लागि त डेन्जरै गरियो यार। आमामामा यो दाइको चार्ज हालेँ, चार्ज पनि भयो। अनि स्क्यानर हेर्न खोज्छु आइफोन, यो दाइकोमा फेरि स्क्यानरै नआउँदो रहेछ क्या। बुढोले डेन्जर ठिस हानेर यार, यो बुढोले ठिस हानेको त होइन कि बिचरा बुढो दिन्छ बिजी बिजी छ। उयोमा अनि तर्साइदिइरहेको यार, घोडा रहेछ यार। अनि चार्जै न के अरे स्क्यानर हेर्नै नमिल्दो रहेछ। अनि स्क्यानै हेर्न मिलेन दाइ यार, के हो झ्याउलाइसक्यो मलाई, लाभा भइसक्यो भनेको। अनि जा त भाइ मेरो भाइ जा, स्क्यान हेर्न नमिले पासपोर्ट मागिदिनु त दाइ भनेको थियो। अनि जा त भाइ जा, उता तल गएर दाइलाई फोन गर, नवीन दाइ भन्नेलाई फोन गर। अनि त्यहाँ कटेजको वाइफाईको पासपोर्ट मागेर हान त भाइ, त्यो गाह्रो नमान भाइ भन्दै भनेको थियो। अनि वाइफाईको पासपोर्टै हाने। अब एकछिन इन्स्टाग्राम सिस्टम चलाउँछु। अनि माथि चाहिँ गीत नाच्दै हुनुहुन्छ दिजूहरू, माथि चाहिँ मलाई अलिकति नेट चलाउनु मन लागेर तल आएको कि अब कोठामा चल्छ कि चल्दैन त्यही नै हो। अनि अहिले चाहिँ मैले दिजूहरूको यो सल ओढेको दिन्छ जाडो भएर मैले टोपी हाल्नै बिर्सेँ कि। मैले हिजो विपिन दाईको घर लिन जान्छु भनेको बिहानबाट, बिहान 5 बजे हिँड्ने भनेको ठ्याक्कै 5 बजे उठेछु। अनि चाँडो रेडी भएर के के सामान छोडेँ के के भयो के के भयो, ल एकछिनमा चाहिँ भेट्नुपर्छ। ल पिस आउट, 1 मिनट बोलेछु। लु आजको लागि चाहिँ यति नै। Thank you for watching. भोलि बिहान उता जाने भन्नुभएको छ, कता मैले नाम पनि बिर्सेँ। भोलि बिहान उता गएछु भने भेटौँला। डे 2 इन खुमे डाँडा भनेर हाल्छु, नत्र यही हो फर्केर हाल्छु कि थाहा छैन मलाई के हुन्छ। त्यही डेन्जरै जाडो भएको छ, डेन्जरै त भन्दा पनि ठिकै ठिकै अलिकति हातहरू कटिरहेको छ। एकछिन आएको ताप्पियो। अब म सुत्छु कि उता जान्छु म थाहा भएन। चार्ज पनि छैन यहाँ, चार्ज बल्ब कति 45% भइसक्यो। चार्ज गरेँ कि थुतिँदो रहेछ, कस्तो मान्छे रहेछ यार यहाँको यार। चार्ज गरेर थुत्दिन्छ, चार्ज गरेर थुत्दिने कस्तो आइटमहरू रहेछ कि थुत्दियो भन्ने त पर्छ है। चार्ज पनि सकियो, भोलि बिहान उता माथि जाने भ्लग गर्ने चार्ज पनि छैन, फोटो खिच्ने चार्ज पनि छैन। ल ल अब उसै लाखा झन्ट झन्ट लाखा सुत्न जाम भने निन्द्रा लाखेन, नेट चलाएर बस्नु मन लाग्छ। यहीँ यहाँ यस्तो चिसोमा नेट चलाएर बस्नु फेरि बिरामी हुन्छ कि भन्ने डर। डेन्जर चिसो कि यहाँ फेरि यहीँ हो फेरि नेट चल्ने। त्यही ल आजको लागि चाहिँ यति नै। Thank you for watching, keep loving. ल बाई बाई, म जे गरे पनि गर्छु। ल।